Neo Nepal Education World, Tinkune, Kathmandu.
नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ म्युचुअल एकाडेमिक एक्टिभिटिज फोरम, धेरैले माफ भनेर पनि बुझ्नुहुन्छ, चिन्नुहुन्छ, सोका अध्यक्ष, यसैगरी जगत मन्दिर स्कुलका प्रिन्सिपल राजन आचार्य सर यति बेला मेरो साथमा हुनुहुन्छ। विशेष गरी समसामयिक शिक्षा र स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास हाम्रो रहन्छ। अबको क्रममा उहाँसँग कुराकानी गर्छु। राजन सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम सर?
आराम छु।
के कुरामा केन्द्रित हुनुहुन्छ सर ठ्याक्कै यति बेला?
अहिले त खास त्यति केन्द्रित हुनाले अब नयाँ यो शैक्षिक सत्र चलिरहेको यसलाई कसरी कन्क्लुड गर्ने, के के बाँकी रहेको कामहरूलाई सकाउनु पर्ने र अनि आगामी सेसनलाई कसरी गर्ने, के गर्ने, अब न्यू एडमिसनको प्लान पोलिसी के बनाउने भन्ने नै सकिया छ। हिजो भर्खर माफको हाम्रो नेपाली समाचार वाचन प्रतियोगिता सकिया छ। अब यो सकेपछि माफको गतिविधिहरू पनि अब यो वर्षको लागि सकिएको अवस्था हो। अब त्यस हुनाले अब अर्को वर्ष के गर्ने भन्ने त्यसमा अलिकता सोच अब बढ्दैछ।
यी कुरामा केन्द्रित हुनुहुन्छ।
हजुर,
अब माफ भन्ने बित्तिकै हुन त यहाँले शिक्षा क्षेत्रमै केन्द्रित रहेर धेरै गतिविधिहरू गरिरहेको छ माफले, र धेरैको लागि एउटा क्युरियोसिटीको विषय पनि रहन सक्ला सर। अब माफ केन्द्रित कुराकानी गरौँ सर, कस्तो संस्था कस्तो सङ्गठन हो सर?
यो माफ म्युचुअल एकाडेमिक एक्टिभिटिज फोरम 2057 सालमा गठन भएको स्कुलहरूको एउटा प्लेटफर्म हो, हैन।
विशेष गरी यसले के गर्छ सर?
अब यसमा हामीले माफले अहिले तिनवटा एरियामा फोकस गरिरहेछौँ। एउटा चाहिँ विद्यार्थीहरूको परीक्षा, माफ मेम्बर स्कुलहरूको लागि परीक्षा सञ्चालन गर्ने, हैन, परीक्षा सञ्चालन गर्ने एउटा पहिलो काम भएको छ। त्यसपछि अर्को भनेको स्कुल लिडर्सहरू, जस्तै school coordinators, school principal, school coordinator, त्यस्तै भाइस प्रिन्सिपल, एकाडेमिक फिल्डमा काम गर्नेहरूको लागि ट्रेनिङको व्यवस्था गर्ने, जसले गर्दा उहाँहरूमा पर्सनालिटी डेभलपमेन्ट, त्यसकारण अलिक प्रोफेसनलिजम डेभलपमेन्ट होस् भन्ने आधारले हामीले त्यो एरियामा पनि फोकस गरेका छौँ। अर्को भनेको विद्यार्थीहरूको लागि ECA, CCA, extra curricular activities, co curricular एक्टिभिटिजहरूमा focus गरेर त्यो कार्यक्रमहरू माफ मेम्बर स्कुलका बिचमा सञ्चालन गर्ने। यो तिनवटा एरियामा हामीले अहिले फोकस गरेर माफको एक्टिभिटिजहरूलाई अगाडि बढाइराखेका छौँ। मेजर फोकस एरिया भनेको यो तिनवटा हो। फर्स्ट परीक्षा, त्यसपछि गएर स्कुल लिडर्सहरूको लागि ट्रेनिङ र उहाँहरूको लागि पर्सनालिटी डेभलपमेन्ट, प्रोफेसनलिजम डेभलपमेन्टको लागि एउटा काम, त्यसपछि गएर एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा फोकस विद्यार्थीहरूको लागि।
सदस्य विद्यालयहरू कति छन् सर यसमा?
हामी कहाँ 20वटा विद्यालयहरू छन्।
अब यतिखेर ठ्याक्कै अब सर लामो समयदेखि शिक्षा क्षेत्रमै केन्द्रित हुनुहुन्छ, ठ्याक्कै हेर्दाखेरि निजी तथा आवासीय विद्यालयहरूको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ सर?
अब निजी तथा आवासीय विद्यालयहरूको भविष्य उज्जवल पनि छ गर्न सक्दाखेरिको अवस्थामा। अहिलेको प्रतिस्पर्धात्मक युगमा र यो टेक्नोलोजी बढी एजुकेसनलाई हामीले यदि रूपान्तरण गरेर अगाडि बढ्ने हो भने चाहिँ प्राइभेट सेक्टरको अथवा यो निजी विद्यालयको भविष्य छ, हैन, नभएको होइन। तर के छ भने तर पुरानै ढर्रामा चलाइरहने हो भने त्यो अवस्थामा चाहिँ अब निजी विद्यालयहरूको भविष्य नभएको हो, हैन। हामी रूपान्तरण हुन सक्नुपर्ने हुन्छ बिस्तारै। केमा भन्दाखेरि विद्यार्थीहरूको पठन पाठनमा, त्यसपछि गएर टेक्नोफ्रेन्ड एजुकेसनमा, त्यसपछि नयाँ मेथोडोलोजीहरू के छ, नयाँ पेडागोजीहरू के छ, त्यसमा अगाडि बढ्ने हो भने हामीले हाम्रो भविष्य निजी विद्यालयहरूको भविष्य छ। र यसमा चाहिँ कसैले पनि अब हटाउन सक्ने अथवा चाहिँ यसलाई निमिट्यान पार्न सक्ने अवस्था चाहिँ मैले देख्दिनँ, हैन। अब अहिलेको अवस्था भनेको खालि किताबी ज्ञान मात्रै होइन, त्योभन्दा परको कुराहरू पनि हुन्छ। अब विद्यार्थीहरूलाई बुझ्ने, उनीहरूको क्षमताहरूलाई पहिचान गर्ने, त्यो अनुसारको सरसल्लाह गर्ने गार्जेनहरूसँग, होइन, र डिफ्रेन्ट फिल्डहरूमा आफ्नो स्कोप खोजेर अगाडि बढ्ने हो भने भविष्य छ।
अब समग्र शिक्षालाई हेर्दाखेरि चाहिँ निजी विद्यालय त्यसको प्रतिनिधित्व कतिको गरेको छ, त्यो के ठान्नुहुन्छ सर?
एकदम अहिले भन्नुहुन्छ भने म तपाईँलाई दुई चारवटा इक्जाम्पलसहित म के भनिदिन्छु भन्दाखेरि अहिले जे जति प्रतिनिधित्व गरेको छ त्यो निजी विद्यालयले गरेको छ, होइन। मैले के देखिरहेको छु भन्दाखेरि मलाई तपाईँले एउटा कुरा भनिदिनुहोस्, अहिले धेरै कुरामा निजी विद्यालय प्रतिनिधित्व गरेको छ। देशको संस्कृतिको कुराकानी पहिलो कुराकानी, देशको संस्कृतिमा निजी विद्यालय कसरी गरेको छ भन्दाखेरि निजी विद्यालयहरूले कार्यक्रम व्यापक सञ्चालन गरेका छन् गीत सङ्गीतको क्षेत्रमा, होइन। त्यसकारण गीत सङ्गीतको क्षेत्रमा निजी विद्यालयहरूले धेरै काम गरेका छन्। हामी कहाँ म्युजिकको टिचर छ, डान्सको टिचर छ, होइन, त्यस्तै गरेर सङ्गीतका पनि छन्, उनीहरूले काम गरिरहेछ। तर सरकारी विद्यालयमा अथवा सामुदायिक विद्यालयहरूमा म्युजिकको टिचर, डान्सको टिचर अथवा भोकलको टिचर, गिटारको टिचर, मादलको टिचर भनेर कोटा छ जस्तो मलाई लाग्दैन, होइन। गीत सङ्गीत भनेको उनीहरूले त्यसो हुनाले हामी निजी विद्यालयहरूले के छ भने जुन देशको संस्कृतिहरूलाई जगेर्ना गर्नको लागि, कन्ट्रिब्युसन गर्नको लागि, होइन, यो निजी विद्यालयले धेरै नै सहयोग गरेको छ जस्तो मलाई लागेको छ, होइन। त्यस्तै गरिकन अर्को क्षेत्र चाहिँ के हो भन्दाखेरि आर्थिक देशको आर्थिक क्रियाकलापमा अथवा अर्थ चलायमान बनाउनलाई निजी क्षेत्रले सहयोग गरेको छ, होइन। कसरी चलायमान गरिरहेको छ भने यहाँहरू जस्तो संस्था पनि यो जस्तै शैक्षिक संस्थामा को शैक्षिक कार्यक्रम लिएर अगाडि आउनु भएको छ भने यो निजी विद्यालयहरूको लागि हेरेर अगाडि आउनु भएको हो, होइन। त्यस्तै यहाँहरू जस्तै अरू संस्थाहरू पनि निजी विद्यालयहरूको लागि उनीहरूलाई मध्यनजर राखेर कार्यक्रमहरू लिएर अगाडि आइरहेका छन्। कति टाई, बेल्ट, ड्रेस, पब्लिकेसनहरू, होइन, पब्लिकेसनहरू यी धेरै मार्केटहरू कस्तो छ भने निजी विद्यालयको सेरोफेरोमा यसको सेरोफेरोमालाई हेरेर, निजी विद्यालयलाई हेरेर धेरै आर्थिक क्रियाकलापहरू भइरहेको छ।
स्वरोजगारको कुरालाई टेवा पुर्याएको।
स्वरोजगारको कुराहरू टेवा पुगेको छ एकदमै। कति मान्छेहरूलाई त्यहाँ निजी विद्यालयले स्वरोजगार बनाएको छ अथवा रोजगारी दिएको छ, यसको लेखाजोखा हुनु जरुरी छ। यो राष्ट्रको लागि ठुलो योगदान हो निजी विद्यालयहरूको लागि को तर्फबाट, होइन। त्यस्तै गरिकन यो आर्थिक चलायमानको कुरो छ। त्यस्तै गरिकन देशको जति पनि अब हामीले पठन पाठनमा एउटा नमुना पठन पाठनहरू निजी विद्यालयले गरिरहेको कारणले गर्दाखेरि अर्थहरू बाहिरिनबाट यहाँ जोगिएको छ, होइन। त्यसो हुनाले यो धेरै एरिया छ यसको, यो रिसर्च नै गर्नुपर्ने हुन्छ। जस्तै हामी निजी विद्यालयमा संलग्नहरूले यसमा के कति हाम्रो कन्ट्रिब्युसन छ त भनेर यो रिसर्चको विषय हुनसक्छ, होइन, रिसर्चको विषय हुनसक्छ। त्यस कारण यसमा तथ्याङ्क चाहिँ यति हो भनेर आउला, तर यसको इन्फ्लुएन्स व्यापक छ समुदायमा। त्यसकारण यो के हो भन्छ, त्यसै भावनाले पनि यो व्यापक छ, त्यसो भावनाले पनि अब निजी विद्यालयको बारेमा खण्डन गर्ने अथवा यो भएन त्यो भएन के भएन भन्ने कुराहरू चाहिँ वास्तवमा यसको एक्टिभिटीहरू धेरै भएपछि त्यसको कुराकानी आउनु, एक्टिभिटी भएन भने त आउँदैन, होइन, छ। त्यसै कारण यो चाहिँ धेरै कुराहरू यसको बारेमा उठ्ने कुराकानी हो। त्यस कारण एरियाहरू व्यापक छन्, त्यस कारण यसको भविष्य पनि छ, किनभने धेरैहरूमा, किनभने धेरै संस्थाहरू निजी क्षेत्रहरू अरू जस्तै अब कम्युनिकेसनका क्षेत्रहरू, होइन, यसले योगदान पुर्याउने कम्युनिकेसनमा पनि त यसले धेरै योगदानहरू पुर्याएको छ आर्थिक चलायमान, यसको सपोर्टमा धेरै कुराहरू एक्टिभिटीहरू आएको छ। त्यसो हुनाले यो क्षेत्रहरू व्यापक छन्, काम मात्रै गर्न सक्नुपर्ने हुन्छ। काम गर्दै जाने हो भनेदेखि चाहिँ निजी विद्यालयहरूको भविष्य चाहिँ धेरै एङ्गलबाट, धेरै चाहिँ कोणबाट चाहिँ मैले चाहिँ प्रष्ट क्लियर देख्छु।
अब यहाँले यो कुरा जोडिरहँदाखेरि राज्यको तर्फबाट जुन नीति निर्माणका कुराहरू र केही समय अगाडि मात्रै उच्च स्तरीय शिक्षा आयोगले एउटा सुझाव समिति बनाएर त्यो सुझाव पेस पनि गरेको छ। तर यहाँले भने जस्तो त्यो अनुकूल निजी विद्यालयहरूलाई छ त नीतिगत रूपमा कुराकानी गर्दा?
अब यस्तो छ, नीतिगत रूपमा यो कहाँ के हुन्छ भन्ने कुरा चाहिँ भोलिको दिनमा हुँदै जाला, होइन। तर त्यति सजिलै जुन एउटा आक्रमण निजी विद्यालयहरूप्रति भइरहेको अथवा यो चलाउनु हुँदैन भन्ने कुरा पनि आइरहेछ, होइन, त्यति सजिलो चाहिँ म देख्दिनँ, होइन, सजिलो म देख्दिनँ। अब मलाई के लाग्छ भन्दाखेरि यसरी यो जुन किसिमको निजी विद्यालयप्रति आक्रमण भइरहेको छ यति गरिरहनु पर्ने अथवा यति इनर्जी खर्च गरिरहनु पर्ने जस्तो मलाई लाग्दैन। राज्यले आफ्नो भएका सामुदायिक विद्यालयहरूलाई व्यवस्थित तरिकाले सञ्चालन गर्ने गरियो भनेदेखि चाहिँ बिस्तारै विद्यार्थीहरूको फ्लो सायद सामुदायिक विद्यालयतर्फ भइहाल्छ, होइन।
अनि स्वतस्फूर्त रूपमा नै निजी विद्यालयहरू कम हुँदै जाने अथवा कसरी त्यता गर्ने भन्ने, कसरी सञ्चालन गर्ने भन्ने कुरो निजी विद्यालय सञ्चालनकर्ताहरू आफूले सोच्ने कुराकानी हो, होइन। त्यस कारणले यो यसमा इनर्जी जसले इनर्जी खर्च गरेर निजी विद्यालयपछि यस्तो भयो त्यस्तो भयो यो भयो त्यो भनेर जुन खर्च गरिरहनु भएको छ नि, यति साह्रो खर्च गर्नुपर्छ भन्ने जस्तो त मलाई लाग्दैन। त्यो समय, त्यो चिन्तन, त्यो सोच सामुदायिक विद्यालय कसरी बनाउने भन्ने कुरा चिन्तन भइदियो भनेदेखि चाहिँ त्यो पोजिटिभ कुराकानी हुन्छ, होइन। यो चाहिँ जस्ट इनर्जी वेस्ट हो। त्यस कारणले बराबर बनाउनको लागि अथवा केही गर्नको लागि एउटाको जस्तै एउटा अग्लो मान्छे छ अथवा होचो मान्छे छ, केही छ भने बराबर बनाउनको लागि अग्लोको खुट्टा काटेर त हुँदैन, होइन। जो सानो छ त्यसको चाहिँ त्यो जोसँग क्षमता कम छ त्यसको क्षमता अभिवृद्धि गर्नुपऱ्यो। अभिवृद्धि भइसकेपछि मात्रै अर्कोसँग प्रतिस्पर्धा हुनसक्छ। प्रतिस्पर्धा त त्यसरी गर्ने हो, न कि सक्षमको चाहिँ खुट्टा काटेर अथवा उसलाई तल तानेर त्यसरी त प्रतिस्पर्धा हुनेवाला छैन। किनभने अब अहिलेको जमाना, अहिलेको स्थितिमा पनि मध्यमार्गी बाटो यस्तो हुनसक्छ, राज्यले पनि निजी विद्यालयहरू सञ्चालन भइरहेछ भनेदेखि अब अहिले जुन किसिमको लोकल लेभलमा एजुकेसन गइसकेको छ, लोकल अथवा लोकल बडीले हेर्ने भनेको छ, त्यसमा चाहिँ के छ भने कुन विद्यालय कसरी चलिरहेछ, कसरी के गरिरहेछ, त्यो एउटा एउटाको अध्ययन हुनुपऱ्यो, न कि यो होल एन्ड सोलमा सबैलाई एउटै डालोमा हालेर हेर्ने परिपाटी चाहिँ हुनु हुँदैन।
यसको मध्यमार्गी बाटो चाहिँ के हुनसक्छ?
इन्डिभिजुअल हेर्नु पऱ्यो, कतिजना विद्यार्थीलाई कुन विद्यालयले कतिजना विद्यालयले पढाइरहेछ, उसको खर्च कति छ, त्यहाँ घरभाडाको कुराकानी होला, त्यहाँनिर टिचर्सको स्यालेरीको कुराकानी होला, होइन, त्यहाँनिर विद्यालयको क्वालिटीको कुराकानी होला, त्यहाँनिर कसरी सपोर्ट गर्न सकिन्छ भनेर पोजिटिभली आयो भने निजी विद्यालय सञ्चालनकर्ताहरू त्यहाँनिर पोजिटिभ हुने अवस्था होला, होइन। अब राज्यले गर्ने खर्चहरूमा सेयरिङ गर्न सकिन्छ जस्तो मलाई लाग्छ, होइन। जस्तै हामीले खर्च गरिरहेको छौँ, जस्तै हाम्रो घरभाडाको कुराकानी होला, टिचर्सको स्यालेरीको कुराकानी होला, होइन, अरू खर्चहरू हुन्छन् नि त, त्यो खर्चहरूमा ल सेयरिङ गरौँ तपाईँहरूको खर्चमा, त्यस कारण तपाईँहरूले यो क्वालिटी दिनुपर्छ भन्ने कुरा एउटा मध्यमार्गी भयो भने हामीले पनि कन्ट्रिब्युसन गर्ने हो। आखिर हामीले निजी विद्यालयहरूले गरिरहेको काम त राज्यको लागि हो नि, हामीले त कसैको लागि काम गरे होइन, होइन। हामीले राज्यले ल निजी विद्यालय पनि सञ्चालन हुनुपर्छ भनेर गरे हो, होइन, राज्यले दियो अनुमति, त्यस कारण हामीले सञ्चालन गरे हो। त्यस कारण यो मध्यमार्ग चाहिँ कसले कस्तो किसिमको विद्यालय सञ्चालन गरिरहेको छ भनेर हेर्दै जाने हो, केलाउँदै जाने हो, त्यसलाई राज्यले सपोर्ट गर्दै जाने हो भने यो दुवैको विन विन सिचुएसन हुन्छ, राज्यलाई पनि सपोर्ट हुन्छ। कि त राज्यले धमाधम अब सामुदायिक विद्यालयहरू गठन गर्दै खोल्दै जान सक्ने अवस्था पनि देखिरहेको छैन, भएकै छैन अहिले धेरै, होइन। त्यो आधारमा त निजी विद्यालयहरू खुलिरहेको अवस्थाहरू छ भने अब कसरी मिलाएर लिएर जान सक्छ, खर्च कम कसरी दिन सकिन्छ, राज्यले निःशुल्क भनेको छ भने निःशुल्क गर्न सक्ने राज्यले खर्च गर्ने पैसा निजी विद्यालयहरूलाई दियो भने पनि त निजी विद्यालयहरूले त्यसलाई आफ्नो दायरा, राज्यले भनेको दायराभित्र राखेर सञ्चालन गर्न सक्छन् नि, होइन। त्यो चाहिँ मध्यमार्गी बाटो हुनसक्छ, होइन। विद्यालयको इन्फ्रास्ट्रक्चर हेर्ने सबै हेऱ्यो भनेदेखि चाहिँ राज्यले त्यसमा अनुसन्धान गर्नुपऱ्यो, खर्च गर्नुपऱ्यो, होइन। अनि मात्र मध्यमार्गी बाटोहरू त्यताबाट निस्किने हुन्छ, न कि अर्कोको खुट्टा तानेर अथवा उसलाई होच्याएर अथवा केही गरेर त्यसरी चाहिँ यो सोलुसन यसको निस्किँदैन। अब जबसम्म राज्यमा प्रत्येक व्यक्तिले खर्च गरेर म आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिन्छु भन्ने अवस्था रहन्छ तबसम्म निजी विद्यालयहरू सर्भाइभ हुन्छन्, निजी विद्यालयको अवस्था रहन्छ, यो भइरहन्छ यो समाजमा, यो नहुने भनेको त यो म चाहिँ देख्छु। किनभने यो त हाम्रो अब ओपन सोसाइटीमा हामी गइसकेका छौँ, होइन। कि त राज्यले एकैचोटि सबै विद्यालयहरूलाई राष्ट्रियकरण गर्न सक्ने अवस्था आउनु पर्यो, होइन। होइन भनेदेखि त यसको भविष्य छ, यसरी छ। त्यस कारणले केही विद्यालयहरूलाई हेर्दै खोज्दै, होइन, कसले कस्तो कस्तो काम गरेका छन् भन्ने कुरा लोकल लेभलमा आइसके पछाडि उनीहरूले हेऱ्यो भनेदेखि चाहिँ सायद यो स्थानीय निकायले हेर्नु पऱ्यो।
स्थानीय निकायले हेर्नु पर्यो।
अब चाहिँ अब जब अधिकार आइसकेपछि त अब उहाँहरूको कुराकानी भयो नि त। अनि कसलाई कति विद्यालय हुनुपर्ने, नजिकमा कति कति दूरीसम्म जानुपर्ने अथवा के हो, केही पोलिसीहरू त्यो अन्तर्गत लिएर आइयो, बसेर छलफल गरियो भने चाहिँ यसको निकास निस्कन सकिन्छ, निस्कन सक्छ भन्ने नै मलाई लाग्छ।
अब अलिकति विषय अन्तर गरौँ सर। अब जगत मन्दिर स्कुल केन्द्रित कुराकानी गऱ्यौँ सर, सरले त्यसको नेतृत्व दिइरहनु भएको छ र आम विद्यालयमा जगत मन्दिर स्कुल कस्तो विद्यालय हो सर?
हाम्रो मध्यम स्तरीय विद्यालय हो, धेरै हाइफाई भएको विद्यालय पनि होइन, धेरै ऊ पनि होइन। हामीले मध्यम आय भएका अभिभावकहरूलाई टार्गेट राखेर यो विद्यालय सञ्चालन गरेका छौँ, होइन। त्यसमा त्यो क्वालिटी हामीले मेन्टेन गरेका छौँ। जस्तै यो प्राज्ञिक कुराकानीहरू गर्दाखेरि जस्तै टेक्स्ट बुक, अब अहिले चाहिँ टेक्स्ट बुकको कुरा मात्रै होइन, विद्यार्थीहरूमा क्षमता धेरै किसिमकाहरू हुन्छन्, उनीहरूको पोटेन्सियालिटी आइडेन्टिफाई गर्दै उनीहरूलाई आफ्नो भविष्य यस्तोमा छ है भनेर देखाइदिने, उनीहरूमा अनि त्यसपछि उनीहरूमा स्किल डेभलपमेन्ट गर्ने, होइन। त्यो कुराहरूमा हामीले बढी फोकस गरेका छौँ। अल्टिमेटली एजुकेसनको उद्देश्य भने नै एउटा बच्चालाई आत्मविश्वास बनाउने, उसमा समस्यासँग जुझ्न सक्ने क्षमताको अभिवृद्धि गर्ने, होइन, त्यसपछि डिसिजन गर्न सक्ने हो, होइन। यति तिनवटा कुराहरू भयो भने एजुकेसनको अल्टिमेट गोल पनि त्यही नै हो, होइन।
जीवन उपयोगी शिक्षा।
जीवन उपयोगी शिक्षा भने पनि त्यही हो। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि हामीले यदि विद्यार्थीहरूलाई आत्मविश्वासी बनाउन सक्यौँ, त्यसपछि विद्यार्थीहरूलाई हामीले डिसिजन गर्न सक्ने क्षमता, उनीहरूलाई क्विक डिसिजनको क्षमता दिन सक्यौँ र जीवनमा आउने समस्याहरूसँग जुझ्न सक्ने बनायौँ भने, होइन, त्यति भयो भने शिक्षा दिएको अर्थ रहन्छ र अरू कुराहरू एजुकेसनसँग लिङ्क हुँदै आउने कुराकानी हुन्। एजुकेसनले बनाउने पनि मान्छेलाई यति नै कुरा जस्तो लाग्छ मलाई। त्यस कारण हामीले जगत मन्दिरले यो कुराहरूलाई फोकस गरेर अगाडि बढाएका छौँ। हामी स्किल ओरिएन्टेड एजुकेसन पनि गर्दैछौँ। जस्तै धेरै कुराहरूमा स्किल धेरै कुराहरूबाट डेभलप हुन्छ जस्तो मलाई लाग्छ। जस्तै स्किल खोज्नको लागि अब यस्ता एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूसम्म, होइन, थिङ्किङ कुराकानीहरू छ। अनि अहिले हामीले नै यो गएको वर्षदेखि अलिकति एजुकेसनको पोलिसीलाई चेन्ज गर्दै जगत मन्दिरले सोच र खोजको लागि शिक्षा भनेर चाहिँ एउटा नारा पनि तय गरेका छौँ। एजुकेसन भनेको खोज्नको लागि, खोज्ने बनाउनको लागि र सोच्नको लागि हो भने जस्तो हुन्छ। किनभने धेरै कुराहरू ह्युमन मान्छेको ब्रेनसँग रिलेटेड कुराकानीहरू हो। मान्छेले सोच्ने नै हो, मान्छेले खोज्ने नै हो, होइन। जब मान्छेले खोज्ने मानि लाग्छ भनेदेखि चाहिँ एजुकेसनको कुरा पनि त्यहीँ आउँछ। त्यस कारण हामीले यी केही जीवनका चाहिने कुराहरूलाई फोकस गरेर कसरी खोज्ने, कसरी सोच्ने, यो थिङ्किङ प्याटर्नको एजुकेसनमा लिएर जानुपर्छ भनेर जगत मन्दिरले चाहिँ त्यो किसिमले अलिकति आफ्नो एजुकेसन पोलिसीहरू ल्याएको छ। त्यसकारण मध्यम वर्गका जुन अभिभावक वर्गहरू हुनुहुन्छ उहाँहरूलाई मध्यनजर गर्दै त्यो स्ट्रक्चरमा, त्यो हामीले शुल्कमा हामीले कस्तो किसिमको क्वालिटी दिन सक्छौँ त्यो अनुसारको जगत मन्दिरले तय गरेर अगाडि बढिरहेको छ। त्यो अवस्था हो।
अब नयाँ सेसनको तयारीमा हुनुहुन्छ, विद्यार्थी अभिभावकको पहुँचमा कसरी पुग्दै हुनुहुन्छ र आफ्ना गतिविधिहरूलाई कसरी अगाडि ल्याउँदै हुनुहुन्छ सर?
अब हामी अभिभावकहरूसँग पनि इन्टरेक्सन गर्दैछौँ, होइन। उहाँहरूसँग इन्टरेक्सन गर्ने, उहाँको कुराहरू बुझ्ने, त्यसकारण अब नयाँ प्लान पोलिसीहरू के के गर्ने भन्ने कुराहरू अभिभावकसँग छलफल गर्ने, अब त्यो प्रक्रियामा हामी अगाडि बढ्दैछौँ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
होइन, अन्तिममा यहाँले केटिएम खबरमा बोलाउनु भयो, आफ्ना दुई चारवटा कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि म केटिएम खबरको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र निजी विद्यालय चलाउने साथीहरू जो जति हुनुहुन्छ, हाम्रो भविष्य यदि हामीले शिक्षामा सोचेर खोजेर नयाँ कुराहरू लिएर अगाडि बढ्दै गरेको कारणले आज हाम्रो अस्तित्व रहेको हो। त्यसमा भोलिको दिनसम्म पनि हाम्रो अस्तित्व रहिरहन्छ, होइन, हाम्रो कन्टेक्समा। त्यसमा हुनाले हामीले एजुकेसनमा के गर्न सक्छौँ भनेपछि खोज्दै अगाडि बढ्नुपर्नेछ, हाम्रो भविष्य छ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई हामी पनि धन्यवाद दिन्छौँ।
ओके, हस्, thank you.